हाम्रो बाख्राहरू छन् चरिरहेको एकदम नै मजाको हैन। र म यहाँ छु र मेरो एउटा झक्कड छ, मेरो झक्कड चाहिँ खतरा छ है। आइज झक्कड, आइज आइज। अहिले चाहिँ म गोठालो छु, गोठालो आएको छु। अब गोठालोबाट बाख्रा चराउने, बाख्रा चराएर लग्ने, त्यसपछि ढिँडो खाने जाममा लाएर। Hello everyone, welcome to my new another video. आशा छ हजुरहरू सबजना आरामै हुनुहुन्छ अनि म पनि सन्चै नै छु अहिलेसम्म। र अहिले चाहिँ म एकदम नै चाहिँ अहिले चाहिँ फाइनली अहिले एकदम नै हामी बाख्रा गोठालोको लागि निक्लेको। पुरै जङ्गल हेर्न सक्नुहुन्छ, यस्तो बवाल छ यहाँ चाहिँ होइन, आनन्दले बस्ने हो। अनि त्यसपछि सर्लक्क लाएर यहाँको चाहिँ जस्तो चिजहरू खाए पनि के एकदम नै धेरै खान मन लाग्ने, एकदमै धेरै, जति खायो अझ त्यति धेरै खान मन लाग्ने होइन, त्यस्तो हुन्छ। म चाहिँ यहाँबाट उता जानु लागेको, यहाँबाट बाटै भेटिनँ, जङ्गल छ, सो त्यही भएर कन्फ्युजनमा रास्ता हेर्दैछु, रास्ता साफ गर्दैछु। यो चाहिँ एकदमै सही छ नि बस्नलाई त, आम्बो चिल हो नि ठाउँ गाइजहरू। र जो कोही पनि नयाँ हुनुहुन्छ भने, यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने यस्तै खालको होइन भिडियोहरू हेर्नलाई सब्सक्राइब गरिदिनु होला। र सब्सक्राइबरहरू हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला, सक्दो माया दिनु होला। हजुरहरूको मायाको आभारी छु। र एकदमै मजा छ क्या यस्तरी हिँड्न चाहिँ, हुन्छ नि आनन्द, जिउ शरीर हरेक कुराहरू चाहिँ एकदम सही लाइनमा बस्छ गाइजहरू। सो अहिले चाहिँ म गोठालो छु, गोठालो आएको छु। अब गोठालोबाट बाख्रा चराउने, बाख्रा चराएर लग्ने, त्यसपछि ढिँडो खाने जाममा लाएर। पछाडि चाहिँ हाम्रो बाख्राहरू छन् चरिरहेको एकदम नै मजाको हैन। र म यहाँ छु र मेरो एउटा झक्कड छ, मेरो झक्कड चाहिँ खतरा छ है। आइज झक्कड, आइज आइज। ए, हाम्रो बोके झक्कड कडक झक्कड छ है। अनि यहाँतिर जुन छ नि एकदमै के पछाडिको हेर्दाखेरि त एकदमै आनन्द लाग्छ मनमा बस्नलाई, एकदमै के खतरै जङ्गल छ कि, यस्तो धेरै जङ्गल छ। अनि त्यसपछि यहाँ चाहिँ जति नै बाख्रा चराए पनि आफै हो कि यो ठाउँमा चाहिँ तपाईँको आनन्द छ। यहाँ चाहिँ एकदमै शान्त स्वभावको भावहरू भएको मान्छेहरू बस्नुहुन्छ, उनीहरूलाई चाहिँ हुन्छ नि कुनै चिजको लोभ लालच यिनीहरू यस्तो हुन्न, उनीहरू एकदम नै मनको चाहिँ सोझो टाइपको नि हुन्छन् अनि मनको सफा टाइपको नि हुन्छन् यहाँतिर बस्ने मान्छेहरू। एकदमै यहाँतिर बस्नु चाहिँ रमाइलो लाग्छ कि मलाई। मान्छेको चाहिँ पैसाको पछि पैसा नै जिन्दगीमा सबैभन्दा ठुलो कुरा हो भनेर लाग्यो भने चाहिँ जिन्दगीमा हामी कहिले पनि खुसी हुन सक्दैनौँ होइन। र मान्छेको जुन सहरमा काम गरेर बसेर होइन, अनि त्यसपछि आफ्नो जीवन निर्वाह गरेर अरूको उ गरेर अथवा आफ्नै छुट्टै बिजनेस गरे पनि त्योभन्दा त्यो इन्भाइरोमेन्टमा बस्दाखेरि चाहिँ तपाईँको एकदमै कि माइन्ड ब्लोइङ टाइपको फिल हुन्छ भने यहाँ चाहिँ एकदमै आनन्द हुन्छ नि, एकदम छुट्टै मजा आउँछ। यहाँको हावाहरू नै त्यस्तै छ कि, हावाहरू नै त्यस्तै छ। अब हावाहरूको त फिल गर्न सक्नुहुन्न हजुरहरूले, भिडियोमा हेरेर मात्रै फिल गर्ने, तर मैले फिल गरे अनुसारले चाहिँ एकदम नै के हुन्छ नि हावाहरू एकदम एकैछिनमा फ्रेस बनाइदिने खालको आउँछ। र यहाँतिर भनेको चाहिँ स्पेसल भनेको यस्तै चुनढुङ्गाहरू मात्रै पाइन्छ, सबै चुनढुङ्गै चुनढुङ्गा हो होइन। यहाँ चाहिँ तपाईँको लगभग मेरो विचारमा यहाँ अरबौँ टन छ के ढुङ्गा मात्रै, सबै त्यो चुनढुङ्गाहरू हुन् होइन। त्यसमा चाहिँ यसो आँखा गयो भने कसैको राम्रो हुन्छ, आँखा त मेरो पनि गइरहेको छ, के गर्ने, त्यसको लागि इन्भेस्ट चाहियो। I haven't invest, so big problem. Rabin, हाम्रो चाहिँ यहाँतिर चाहिँ केटाहरू टक्क 6-7 जना होइन, त्यहाँ अनुसारको अब बाख्रा चराएर बाख्राहरू पनि बिस्तारै बिस्तारै अगाउँदैछन्, बाख्राहरू अगाएर घरतिर झर्दै झर्दै छन्, आफू पनि झर्दै झर्दै जाने हो।
र यहाँ चाहिँ बनकुखुरा पाइँदो रहेछ। स्पेसली बनकुखुरालाई चाहिँ हिजो समातियो, पालौँ भनेको केटाहरूले खाइदिउँ भनेर काटेर खाइदिइहाल्यो फेरि। र अहिले त घाम पनि यस्तो डेन्जर चर्केको छ, मजाको छ है। यहाँ चाहिँ चिलमा बस्नलाई चाहिँ होइन, एक दुई दिन घुम्न आउनलाई चाहिँ धेरै बेटर प्लेस हो मेरो विचारमा है। मैले फिल गरे अनुसारले मलाई चाहिँ एकदमै यस्तो ठाउँहरू चाहिँ धेरै मनपर्छ। I don't like city, I love village. Because I'm born in village, so I like that.
Amazing!
I'm not good English spoken, but I will try to little talking, little talk. So right now I'm learn in English language. So I think I do some practice. ल ल। चञ्चल माया से जिस्कँदा मनै से हो नाचे हो अखिया के नानी से। तर यहाँ चाहिँ यस्तो डेन्जर छ होइन, एकदम नै के हुन्छ नि फरेस्ट होइन, त्यसमाथि एकदम नै कम बस्तीहरू छ, धेरै फरेस्टहरू छ। त्यो भइसकेपछि चाहिँ हुन्छ नि यहाँ चाहिँ फेरि नपाइने भन्ने केही छैन। यहाँ बाघ पनि आउँछ, भालु पनि आउँछ, सायद जङ्गल जनावरहरू प्रायः सबै आउँछ। र अस्ति भर्खरै हाम्रो दुईटा बोकाहरूलाई पनि बाघले च्याक्स हान्दैछ, I mean खाइदिएछ क्या। आइया। ठिक छ गाइजहरू, अहिलेलाई यति नै गर्छु। र अब यहाँबाट चाहिँ जान्छु, गएर खानासाना खानुपर्छ। पाक्यो या छैन, केटाहरू छन् बनाउन त। र आज खानासाना खाएर यिनीहरूलाई फेरि पानी दिनुपर्ने हुन्छ। पानी सानी दिएर सर्लक्क लाएर चाहिँ अनि सिकारमा निक्लिनुपर्छ। तर गर्मीहरू पनि एकदम नै धेरै क्या, मस्तै गर्मी छ। गर्मी भएर केही फरक पर्दैन। तर म कालै भइसकेँ यार, म हिजो आज घामले डढेर, नै त गोरै थिएँ। केही छैन कालो गोरोसँग, डज not matter. Matter भनेको कामसँग हो। तर यार त्यो ठाउँतिर एकजना मात्रै त हिँड्न नै डर मर्दो छ क्या, हुन्छ नि बाघ आएर हानिदिने हो कि के जङ्गल जनावरले खाइदिने। ओइ उहाँको जान्ने लडेको ए बल्ले बल्ले त्यस्तो फिल भइदिन्छ। ओके, नोटिफिकेसन भेट्छ अरे अपनको। यहाँतिर फेरि एकदमै काँडा धेरै छ, घोचिहाल्ने कुरो देख्नै नहुने मान्छेको छालाहरू यस्तो कमल हुन्छ कि एउटा त्यो फलामको त होइन नि त, काँडा पनि सायद काठकै होला, काठबाटै बनेको काँडा, त्यस्तोले नि घोचेर पल्पाइदिन्छ यार। अजब भएको चिज छ हौ संसार विचित्र। केटाहरूले बोलाउँदैछन् खाना खान, बाख्रालाई लिएर जाऊँ न त भनेको, कुरी बाख्राहरू मान्दैन। हो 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 खोर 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 हो। चञ्चल माया से जिस्कँदा तेरिका। ल ल ल। खोर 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 खोर। ओ चञ्चल माया से जिस्कँदा। यहाँतिर चाहिँ पुरै एकदमै क्या, यो पहिला पहिला पुरानो बारी होला, यहाँतिर सब मुसाले यत्रो यत्रो खनेको छ। अनि त्यहाँ चाहिँ जाँतीको त्यो टक्क ठुट्टै छिर्दिने। तर तिम्रो कपाल त कालो छ, त्यो घामले हो र रातो देखेको, यस्तो गर्दा कालो देख्छ, यस्तो गर्दा रातो देख्छ होइन।
अब चाहिँ हामीतिर चाहिँ एकदमै जाडो छ फेरि हुन्छ नि, दिउँसो चाहिँ अलि काम भएर मात्रै नै होइन यहाँ बस्नु। ल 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 कराउँछ त हाम्रो है बाख्रा कराइदियो फेरि। आइया, कहिले काहीँ गर्नुपर्छ रमाइलो होइन। मलाई ताजुब लाग्छ, मलाई बडो अचम्म लाग्छ। त्यसपछि के भन्ने थाहा नै छैन। होइन मात्रै भन्नु सक्छ।